अहिलेका तथाकथित आन्दोलनकारीहरू जम्मै विदेशीको पैसा खाने दलाल देखिए। यो सरकार कसले बनायो भन्ने मान्छेहरूले भनिरहेका छन्। यो बारबारा एडम्स फाउन्डेसनले बनायो भन्ने कुरा एक थरीले कुरा गरिरहेछन्। त्यसकारणले सुशीला कार्की चाहिँ पश्चिमकै हुन्। आइएनजिओहरूले र खास गरी यो बारबारा फाउन्डेसनले केही पत्रकारलाई किनेको र जेनजीको आन्दोलनलाई ग्लोरिफाई गर्नका लागि पैसा खर्च गरेको कुरा पनि बाहिर आएको छ। यो सरकारै चाहिँ तपाईँको डिप स्टेटले बनाएको छ भने डिप स्टेटलाई कुनै प्रकारको घात हुने काम चाहिँ यो सरकारले गर्न सक्दैन। यसैमा केही गडबडी परेर पनि सुशीलालाई हटाउन खोजिएको हो जस्तो लाग्छ मलाई।
अब
उनले घोषणा गरेको त प्रेसमा आइसक्यो त, त्यो त दोस्रो तेस्रो दिनमै उनले भ्याइसकेका थिए।
ए जानु नपाई
जाँदा गृहमन्त्री बन्दा साथ उनले चाहिँ ड्रेसको घोटाला त्यो उनले गरे भनेर त प्रेसमा आइसक्यो नि।
सुरु गरिहाल्यो। ए
मैले बार बार भन्ने गरेको छु, तालिबानले जस्तो नेपालीहरूले एकता देखाएर सशक्त रूपमा प्रतिरोध गर्न सके र चिनियाहरू अथवा रसियनहरू अथवा अन्तर्राष्ट्रिय मित्र शक्तिहरूको सहयोग लिन सक्यो भने नेपाल बच्छ, होइन भने नेपालको बहुत दुर्दशा सुरु हुँदैछ।
राजाको सम्भावना कस्तो देख्नुहुन्छ?
अब जहाँसम्म राजाको सम्भावना छ,
जेनजीको कुरा गर्दा हृदयेन्द्रको कुरा पनि गर्छन् होइन?
कुनै दिन थियो चैत वैशाखसम्ममा जताततै राजाको मात्रै चर्चा थियो। अहिले राजाका मान्छेहरूले चाहिँ नि आन्दोलनलाई एक प्रकारले चाहिँ नि अगाडि बढाउन सकेनन्।
दुर्गा प्रसाईले गर्ने भन्दैछन्।
दुर्गा प्रसाईको चाहिँ अब उनको ताल देख्दाखेरि उनी सिरियस छन् जस्तो त लाग्दैन।
खुटी।
राजतन्त्रको मुद्दा चाहिँ यदि उठाउने हो भने अब केही उडनठेउला केटाहरूले जेनजीको पछाडि लागेर राजाको कुरा उठाउँदा पनि त्यसको पनि कुनै परिणाम देखिएन। राजतन्त्र र नेपाल देशै चाहँदैन, नेपाललाई लुट्न चाहन्छ डिप स्टेट, नेपाललाई अफगानिस्तान बनाउन चाहन्छ, सोमालिया बनाउन चाहन्छ। नेपालमा राजा भनेको स्थायित्वको लागि मान्छेले खोजेका हुन्। राजतन्त्र चाहने भनेका नेपाल राष्ट्रको राजनीतिक स्थायित्व खोज्नेहरूले भनिरहेको कुरा हो। तर त्यो स्थायित्वको लागि एकातिर राजाको प्रयास पनि उचित तरिकाले भइरहेको देखिँदैन। राजतन्त्रवादी भन्छन्, तिनीहरूको चाहिँ नि काम गराइ हेर्दाखेरि तिनीहरू डिप स्टेटकै भित्रभित्र दलाली गरिरहेको देखिन्छ। जस्तो प्रभाव भनेको कुनै राजावादी अथवा हिन्दू राष्ट्र चाहने संस्था हो भन्ने लाग्दैन। हो कि भोलि हो भन्ने भइरहेको छ। गृहमन्त्रीको त्यस्तै छ, अरू मन्त्रीहरू सबै चाहिँ नि कोही कसै कसैले चाहिँ त्यो के अरे केपी ओलीको एउटा भक्तपुरको नेता छ नि के बस्नेत भन्ने, उसको मान्छे एउटा कुन चाहिँ बब्लु गुप्ता के भन्नेलाई राख्यो, त्यो केटी अपहरणमा परेको हो, त्यस्तो खालको मान्छे राख्यो।
हो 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 हो।
यो सरकारको कतिपय फेरि एउटा
होइन, यो सरकारमा जुन मन्त्री बन्ने व्यक्तिको नाम कहाँबाट आउँछ कि जस्तो कोही अहिले भर्खर भन्नुभयो अपहरणकोमा केसमा चाहिँ संलग्न भएको भन्थ्यो, एउटा अर्को थियो गलाभरि चाहिँ साङ्लै साङ्लै बाँधेर हिँड्ने, विभिन्न यो काण्डहरूमा कारण धार्मिक अध्येता राजनीतिक विश्लेषक प्रेम कैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद। एक डेढ हप्तादेखि लगातार मैले सुनिराखेको छु, कसैले अब बाबुरामले रिप्लेस गर्ने भन्छन्, अब पछिल्लो कालमा त विद्यादेवी भण्डारीको नाम आएको छ।
हो, कल्याण श्रेष्ठको कुरो आइरहेछ, वकिल।
कल्याण श्रेष्ठलाई सबैले यो यसको हर्ताकर्ता र यो बनाउने, यसलाई बिगार्ने, कल्याण श्रेष्ठको दराजमा जारी हुने संविधानको कपी पनि लेखेको छ र देशको राजनीतिलाई पुरै आइएनजीले चाहेको जस्तो, युरोपियन युनियनले चाहेको जस्तो अब ढाँचामा लैजाने कोसिसमा कल्याण श्रेष्ठ लागेको हुनाले उसलाई बनाउनका लागि पश्चिमा शक्तिहरू चाहिँ निकै कोसिस गरिरहेका छन्।
हो हो हो
चाइनिजहरूले, रसियनहरूले विद्या भण्डारीलाई कोसिस गरिरहेका छन्, इन्डियनहरूले बाबुराम भट्टराईलाई कोसिस गरिरहेका छन् भनेर मान्छेहरूले चर्चा गरेको मैले सुनेको छु। यथार्थभित्र के भइरहेको छ अब म त्यो राजनीतिक विचारभन्दा धेरै टाढा भएको हुनाले मलाई त्यति क्लियर थाहा छैन।
होइन, यो ठ्याक्कै भनिदिनु, यो जुन अब बालेन शाहलाई जुन त्यही 24 गतेका दिन पछाडि बालेन शाहको नाम आयो, अब उनी पछाडि हटे, जेनजी पुस्ताले उनको नाम पनि राखेको थियो। अब त्यस पछाडि विभिन्न अरूको व्यक्तिहरूको नाम पनि आइरहेको थियो। अब बालेनले के भने, बालेनले यो आर्मीको चिफसँग गएर वार्ता गर्नु, त्यस पछाडि आर्मीको चिफ यो जुन संसद जे जे भन्यो बालेनले त्यही त्यही भयो होइन। बालेनले भनेको अनुसार सुशीला कार्कीको भनौँ न प्रधानमन्त्रीत्व स्वीकार भयो। यो सरकार कसले बनाएको जस्तो लाग्छ? यता एनजिओले बनायो भन्छन्, यता बालेन यसो हेर्दा बालेनले बनाएको जस्तो देखिन्छ, उता पश्चिमाले बनायो भन्छन्। अब होइन, सरकार चाहिँ नेपालको अहिलेको जुन संसद जेनजी आयो, हामीले हेर्दा जेनजी पुस्ताहरूले आन्दोलन गरेर आयो, जेनजीको रगतको आहालमा बनेको सरकार भन्छन्, कसले बनायो सरकार?
यहाँले जुन जिज्ञासा राख्नुभयो यो वास्तवमा आम जनमानसमा व्यापक छ। अहिले यो सरकार कसले बनायो भन्ने मान्छेहरूले भनिरहेका छन्। यो सरकारका दुईटा पक्ष छन्। एउटा सुशीला कार्की विगत लामो समयदेखि बारबारा एडम्स फाउन्डेसनका कार्यक्रमहरूमा देखा पर्ने गर्थिन्।
हजुर
उनलाई बारबारा एडम्स फाउन्डेसनले अगाडि सारेको र धेरैजसो मन्त्रीहरू बारबारा एडम्स फाउन्डेसनका भएको हुनाले यो बारबारा एडम्स फाउन्डेसनले बनायो भन्ने कुरा एक थरीले कुरा गरिरहेछन्। त्यसकारणले सुशीला कार्की चाहिँ पश्चिमकै हुन् भन्ने छन्।
हजुर
तर अर्को थरी मैले के देखेँ भने अब उनका श्रीमान
हो,
उहाँ चाहिँ नि भनौँ न अब
दुर्गा सुवेदी, दुर्गा सुवेदी
दुर्गा सुवेदीजी एक प्रकारले ज्यान हथेलीमा राखेर हिँडेको र खास गरी प्रजातन्त्रको लागि लडेको व्यक्तिको रूपमा उहाँको एकातिर हामीहरूको बिचमा उहाँ सम्मानितै हुनुहुन्थ्यो।
हो,
तर अर्कोतिर चाहिँ नि उहाँलाई मान्छेहरूले यो जुन विराटनगरमा राष्ट्र ब्याङ्कको 30 लाख भारू लुट्ने काम रले गराएको हो र दुर्गा सुवेदीको इन्डियन एजेन्सी रसँग राम्रो सम्बन्ध छ र रसँग मात्रै नभएर इन्डियन सेनासँग पनि राम्रो सम्बन्ध छ। त्यसैले इन्डियन सेनाको एकजना जर्नेल आएर सुशीला कार्की प्रधानमन्त्री नहुन्जेलसम्म बसेको हुनाले कतिपयले यो चाहिँ इन्डियनले बनाएको हो भन्ने कुरा पनि गरे।
हजुर,
तर अब कस्तो छ भन्दाखेरि खास गरी अन्तर्राष्ट्रिय राजनीतिमा अब इन्डियाले त केही पनि गर्न सक्दैन। इन्डियनहरूको त असाध्यै प्रिय थिइन् बङ्गलादेशकी हसिना वाजेद।
शेख हसिना वाजेद,
शेख हसिना वाजेदलाई डिप स्टेटले त्यहाँबाट भगाइदियो निर्लज्जता साथ। त्यस्तै गरेर यहाँ पनि केपी ओलीलाई अब जुन तत्त्वले भगायो त्यो चाहिँ डिप स्टेट हो भन्ने कुरो भइरहेको हुनाले र यिनीहरूका गतिविधिहरू, यिनीहरूका बोलीचालीहरू, यिनीहरूको सम्पर्कहरू हेर्दाखेरि यो दुर्गा सुवेदीको जस्तोसुकै इन्डियनहरूसँग सम्बन्ध भए पनि अहिलेको अवस्थामा अब सत्ता परिवर्तन गर्न सक्ने, पैसा खर्च गर्न सक्ने भनौँ न, 90 करोड डलर अमेरिकनहरूले खर्च गरेको कुरा पश्चिमा मिडियामा छ्यापछ्याप्ती आयो।
हजुर हो,
त्यसले गर्दाखेरि यो सरकार भनेको के हो भन्दाखेरि कतिपय मान्छेहरू अहिले यो आइएनजिओहरूले र खास गरी यो बारबारा फाउन्डेसनले केही पत्रकारलाई किनेको र जेनजीको आन्दोलनलाई ग्लोरिफाई गर्नका लागि पैसा खर्च गरेको कुरा पनि बाहिर आएको छ। र बडा आफूलाई चर्को पत्रकारिता गर्ने बाह्र भाइ टाइपका केही पत्रकारहरूले यो भदौ 22 र 23 गतेको जुन रडाको छ नि अन्तर्राष्ट्रिय सभागृह क्षेत्रमा भएको, त्यसमा चाहिँ प्रष्ट रूपमा के देखिन्छ भने टङ्क दाहालकै रिपोर्टमा पनि त्यहाँ चाहिँ नि एउटा यो स्कल र नदीहाडको झन्डा लिएका मोटरसाइकलमा काला ड्रेस लगाएका मान्छेहरूको
टिओबी लेखिएको झन्डा बोकेर
टिओबी टिबेटियन ऊ भएका टिबेटियन ओरिजिनल ब्लड भनेकाहरूको त्यहाँ जुलुस आएको छ र उनीहरूले धेरैजसो मान्छे उनीहरूले मारेको भन्ने पनि आरोप छ।
ओरिजिनल ब्लड बाइकमा होइन,
र उनीहरूले नै बिचमा गएर स्नाइपरबाट, नेपाली पुलिससँग खालि रबर बुलेट मात्रै थियो, तर त्यहाँ चाहिँ स्नाइपरले चाहिँ नि एकदम राइफलबाटै मान्छे मार्ने काम चाहिँ
मोटरसाइकलले चाहिँ केपी ओलीको भनाइअनुसार।
केपी ओलीको भनाइ होइन, अरू त्यहाँका धेरैजसो जेनजी हौँ भन्ने पनि एकजना युवतीले यो कुरा उठाएकी छन् सबभन्दा पहिले। र यसमा के देखिन्छ भने मेरै एकजना भाइ पनि त्यहाँ यो चाहिँ नि कुचुमे राई भन्ने मान्छे मारियो र कुचुमे राईको साथमा जुन मिनबहादुर गुरुङ जस्ता, मिनराज गुरुङ जस्ता केटाहरू थिए, तिनीहरूले के भने भने यो बिच बजार बिचबाट गोली हान्ने काम भयो, छेउबाट होइन कि पुलिसहरू त छेउमा थिए नि होइन, त बिचबाट गोली हान्ने कामहरू भयो, बिचका धेरै मान्छे घाइते भए र उनीहरूको जुन गोली हानिएको छ त्यो राइफलका गोलीले मान्छेको टाउको ताकेर हानिएको छ। ती गोली पनि चाहिँ नि त्यो उसको हस्पिटलमा डाक्टरहरूले झिकेर प्रदर्शन गरेको पनि देखियो। त्यो त नेपाल पुलिसले हाने जस्तो त लाग्दैन। दोस्रो के छ भने नेपाल पुलिसको चाहिँ नि यो भूमिका चाहिँ जुन देखाउन खोजिएको छ त्यो वास्तवमा सत्य होइन। तर यो
नेपाल पुलिस त 24 गते 23 गते पछाडि जुन 23 गते भर जति तिनीहरूले चाहिँ ताकेर बालबालिकाहरू जेनजीहरूलाई चाहिँ जति मारे, 24 गते त तपाईँको हतियार चाहिँ आन्दोलनकारीलाई दिएर अब एकदम निरीह जस्तो गरेर भागेको स्थिति थियो।
होइन, त्यो तपाईँले अझ यहाँनिर अलि एउटा कुरो स्पष्ट भएन तपाईँलाई। सम्पूर्ण सुरक्षाको जिम्मा चाहिँ सशस्त्रलाई दिइएको थियो।
हजुर,
आर्मी र सशस्त्रले गद्दारी
आर्मी र सशस्त्रले गद्दारी गरे
गरे, भूमिका आफ्नो निर्वाह गरेनन्। प्रधानमन्त्रीको पनि ढोका खुलै छोडिदिए, भित्र गएर मान्छेहरू आएर केपी ओलीलाई
होइन, हातमा हतियार भएपछि त अरूले गद्दार गरेर हुने कुरा थिएन होला नि त। हतियार त गोली छ, हतियार छ, अनि त्यो त त्यो कुरा ब्ल्याङ्क फायर गर्न सक्थ्यो तपाईँको।
होइन, उनीहरूले पड्काएनन्, सिंहदरबारको रक्षा पनि गरेनन्, ब्याङ्कको रक्षा पनि गरेनन्। खासमा चाहिँ नि यो जनपद प्रहरीसँग चाहिँ त्यो बन्दुक पनि नदिएर डन्डाको भरमा चल्ने प्रहरी बनाएको छ त्यसलाई। अब सबै हतियार त कोसँग छ भन्दाखेरि सशस्त्रसँग छ, अनि हतियार नभए आर्मीसँग छ। आर्मी र सशस्त्रले प्रहरीलाई त केही पनि दिएका छैनन्। यो कुरा अब यो जुन कार्की आयोग छ नि, त्यसको रिपोर्ट
गौरीबहादुर कार्की, गौरीबहादुर कार्की।
गौरीबहादुर कार्की भनेका पहिले सर्वोच्चमा चाहिँ नि बहुतै सम्मानित न्यायाधीश हुन्। अब उनको आयोगलाई कतिसम्म अधिकार दिएको छ, तर
छानबिन आयोग, छानबिन आयोग।
छानबिन आयोगले चाहिँ यो यथातथ्य रिपोर्ट चाहिँ दिन्छ भन्ने मलाई लाग्छ। त्यो आयो भने सबै छ्याङ्ग हुन्छ, यो को हुन् हत्यारा भन्ने पनि थाहा हुन्छ, अनि कसले जेनजीहरूलाई प्रयोग गर्यो भन्ने पनि थाहा हुन्छ र यो धेरै कुराहरू थाहा हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले त्यो आयोगको रिपोर्ट आउन बाहिर आउन देलान् जस्तो लाग्दैन।
अब जस्तो अहिले जुन जसले गोली कसले हान्यो, गोली कसले हान्यो होइन, कसले अर्डर दियो अब भन्ने कुराहरूतिर ध्यान नगइकन अब कसले चाहिँ आगो फाल्यो, चौकी कसले डढायो भन्नेतिर चाहिँ बढ्ता फोकस भइरहेको जस्तो देखिन्छ।
होइन, आश्चर्यजनक कुरा छ नि त, 77 जिल्लाका पुलिस पोस्टहरू खरानी बनाइयो।
किन यस्तो भइरहेछ? हो हो,
हेडक्वार्टर एउटा सब एसएसबीले बचायो, नत्र प्रहरी हेडक्वार्टर पनि ध्वस्त पार्ने भनेपछि त जेनजीको त योजनामा यो पनि थिएन।
योजना यो जेनजीको जुन
पुलिस पोस्टहरूलाई जलाउने त्यो योजना थिएन।
योजना थिएन,
अन्तर्राष्ट्रिय सभागृह जलाउने थिएन।
सिंहदरबार जल्यो होइन, त्यसपछि सर्वोच्च अदालत जल्यो।
सिंहदरबार जलाउने उनीहरू होइनन्। यो गोलीकाण्ड गराउने, उद्दण्डता गराउने यो सबै चाहिँ नि काला ड्रेस लगाएका मोटरसाइकलमा आएकाहरूले गरे। र यो कुरा चाहिँ यदि फाइन्डिङ्समा आयो अगाडि भने वास्तवमा यस्तो यथार्थ नेपालमा चाहिँ अगाडि आउन सक्दैन।
हो।
किन भन्दाखेरि यो सरकारै चाहिँ तपाईँको डिप स्टेटले बनाएको छ भने डिप स्टेटलाई कुनै प्रकारको घात हुने काम चाहिँ यो सरकारले गर्न सक्दैन। यसैमा केही गडबडी परेर पनि सुशीलालाई हटाउन खोजिएको हो जस्तो लाग्छ मलाई।
अब सुशीला कार्कीले त यो जुन कसले आदेश दियो, कसले गोली हान्यो भनेर जुन त्यतातिर चाहिँ खोजी नीति, त्यतातिर चाहिँ यो अनुसन्धान गर्ने हो भने र त्यतिखेरका प्रधानमन्त्री, गृहमन्त्री र सिडिओलाई दायरामा तान्ने हो भने मेरो ज्यान नै खतरामा छ भनेर बोलिन्। अब के तिनीहरूले चाहिँ माफी पाए त? अब के त्यही कारणले गर्दा सुशीला कार्कीलाई चाहिँ फेर्ने कुरा हुँदैछ।
होइन, माफी पाउने भन्दा होइन, जो सत्तामा आए पनि सुशीला कार्कीले जे कुरा भनिन् त्यो कुरा सुशीला कार्कीले आफूले बोलेकी होइनन्।
हो, हजुर,
शासन सत्तामा कस्तो हुन्छ भन्दाखेरि एउटा सिस्टम हुन्छ, त्यो सिस्टमले त्यो उनलाई त्यो बोल्न लगायो।
हो,
अब भोलि गएर कोही पनि प्रधानमन्त्री भयो भने या भनौँ न दुधको दुध पानीको पानी छुट्याउन सक्ने अब त्यस्तो मान्छे चाहिँ नि सडकबाट प्रधानमन्त्री बनाउनु पर्यो। अब त्यस्तो कोही छैन। कोही इन्डियनका, कोही अमेरिकनका, कोही युरोपियन युनियनका, जम्मै डिप स्टेटका मान्छेहरू छन् जो अहिले सत्तामा हालिमुहाली गरिरहेका छन्।
हो।
अथवा जसलाई जस्तो गृहमन्त्रीलाई चेन्ज गरे पनि अब
उहाँको पनि कुरो आइरहेछ, ओमप्रकाश अर्यालको पनि चेन्ज हुने कुरा आइरहेछ।
बालेनले आफै गृहमन्त्री बनाएको उसँग सायद यिनीहरूको झगडा पऱ्यो जस्तो लाग्छ मलाई। यो प्रहरीको ड्रेसको जुन केस थियो नि, प्रहरीको ड्रेस किन्दाखेरि 24-25 करोडको पैसामा चाहिँ नि यो अर्यालजीले चाहिँ अलि हेराफेरी गरेर बालेनलाई बेकुफ बनाए जस्तो
अस्ति भर्खर जान नपाई चाहिँ घोटला गर्न भ्याइसके त अब?
उनले घोषणा गरेको त प्रेसमा आइसक्यो त।
ए,
त्यो त दोस्रो तेस्रो दिनमै उनले भ्याइसकेका थिए।
जान नपाई
जहाँ गृहमन्त्री बन्दा साथ उनले चाहिँ ड्रेसको घोटाला त्यो उनले गरे भनेर त प्रेसमा आइसक्यो नि।
सुरु गरिहाले। ए,
त्यो त्यसो भएको हुनाले त्यो पैसामा चाहिँ बालेन र यो अर्यालको सायद केही खटपटी पर्यो र त्यसमा पनि बालेनलाई जानकारी दिने को भयो त भन्दाखेरि राजु पाण्डे र त्यो अर्को के अरे त्यो के चौधरी अरे
हो, उसको लागि नाम आइरहेको कुराहरू छ।
हो गृहमन्त्री उनलाई बनाउने भने के हो भन्दाखेरि त्यो ड्रेसको जुन कमिसन छ नि त्यो बालेनका यिनीहरूले हामी चाहिँ सबै तपाईँकै नाममा गराउँछौँ भनेर भने होलान् सायद। त्यसो भएको हुनाले यो बालेनको चाहिँ नि यो बालेनको र अर्यालको वास्तवमा खटपट परेका कारण त्यो हो जस्तो लाग्छ मलाई।
हजुर, अब जुन यो चुनावको कुरा छ होइन, अब चुनाव यो फागुन भनेर मेरो अब म्यान्डेट यो चुनावलाई नै हो फागुन 21 गतेको टार्गेट भनेकी छिन् र उनले चाहिँ छिमेकी मुलुक दुईटा चाइना र इन्डियालाई चाहिँ 200-200वटा गाडी चुनावको लागि भनेर 200-200वटा गाडीको कुरा गरेको र त्यसमा चाहिँ छिमेकी मुलुकहरू चाहिँ राजी भएको कुराहरू चाहिँ हामीले यो जुन सञ्चार माध्यमबाट थाहा पाएका छौँ। यो सरकारले अब चुनाव गर्न सक्ला र वा अथवा चुनावलाई चाहिँ जस्तो
आफ्नै भएको सुशीला कार्की हो कि भोलि हो भन्ने भइरहेको छ। गृहमन्त्रीको त्यस्तै छ। अरू मन्त्रीहरू सबै चाहिँ नि कोही कसै कसैले चाहिँ त्यो के अरे केपी ओलीको एउटा भक्तपुरको नेता छ नि के बस्नेत भन्ने, उसको मान्छे एउटा कुन चाहिँ बब्लु गुप्ता के भन्नेलाई राख्यो, त्यो केटी अपहरणमा परेको हो, त्यस्तो खालको मान्छे राख्यो।
हो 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 हो
यो सरकारको कतिपय फेरि एउटा
होइन, यो सरकारमा जुन मन्त्री बन्ने व्यक्तिको नाम कहाँबाट आउँछ कि जस्तो कोही अहिले भर्खर भन्नुभयो अपहरणकोमा केसमा चाहिँ संलग्न भएको भन्थ्यो, एउटा अर्को थियो गवाभरि चाहिँ साङ्लै साङ्लै बाँधेर हिँड्ने, विभिन्न यो काण्डहरूमा कारण यो सरकारमा जुन आएको नाम छ नि, कसले नाम पारित गरिरहेछ जस्तो लाग्छ तपाईँलाई?
यसमा चाहिँ तपाईँको के छ भने 90 होइन
कि सुशीला कार्की आफै चाहिँ अनक्यापेबल भएको
एउटा चाहिँ नि 90 करोड डलर जुन नेपालमा खर्च भएको छ त्यो विभिन्न एनजिओ मार्फत आएको छ।
हो?
विभिन्न एनजिओ मार्फत, निट भन्ने, बारबारा एडम्स फाउन्डेसन भन्ने, दलाई लामाबाट आएको छ। त्यसपछि गएर चाहिँ तपाईँ जर्ज सोरोसको आएको छ, युएसएआइडीबाट आएको छ,
समता फाउन्डेसनको नाम पनि आइरहेछ।
समता फाउन्डेसनबाट त एउटा मन्त्री बनाइसके नि। र यी सबै जसले लगानी गरे, यो आन्दोलनमा जसले लगानी गरेका थिए तिनीहरूको सायद लगानी गर्दाखेरि उनीहरूले एकजना मान्छेसँग त्यहाँ पहिले नै कुराकानी मिलाएर गरेको देखिन्छ, त्यो हो कल्याण श्रेष्ठ।
हो हो ए
त्यसैले तिनीहरूले कल्याणलाई भन्ने, कल्याणले उनीहरूले दिएको नाम सुशीला कार्कीलाई पठाउने, यस्तो देखिएको छ। मान्छेहरूले यसरी कुरा गरिरहेको सुने मैले।
हजुर।
यथार्थ के हो मलाई पनि थाहा छैन। उनीहरूको भित्र कुन चाहिँ चोरले कहाँबाट कति पैसा खायो, कति डलर खायो, कसको दलाली गरिरहेछ, कसको के स्वार्थले मान्छेहरू राखिराखेका छ। कुनै राजनीतिक मान्छे राखेका भए त ओहो यस्तो उहाँको त्याग छ, ब्याकग्राउन्ड छ, क्रान्तिकारी हुनुहुन्छ, उहाँले यस्तो योगदान दिनुभएको छ, उहाँ आउनुभयो ठिक भयो भन्ने हुन्थ्यो।
अब अहिलेको त
अब अत्ता न पत्ताका हुलिया चाहिँ एकदम बदनाम मान्छेहरू राखेपछि मान्छेहरूले चाहिँ के भन्न थाल्यो भने यो एनजिओमा काम गरेर आफ्नो घरबारीको व्यवस्था गरिरहेका मान्छेहरू फटाफट आएपछि यो कोही जस्तो अब एमसिए नेपाल सबै नेपाली जनताले विरोध गरेको त्यो के अरे जो बाइडनको समयको जुन एमसिसी थियो नि, हो त्यसको डाइरेक्टरलाई ल्याएर अब त्यहाँ सरकारमा राखेपछि यो त एमसिसीलाई कार्यान्वयन गर्न एमसिसीको लगानी रहेछ भन्ने कुरो थाहा भयो नि।
हो हो
यो आन्दोलनमा एमसिसीले लगानी गरेको रहेछ, यो केपी ओली र शेरबहादुरहरूलाई कुटाउने कुरो रहेछ एमसिसी रहेछ, त्यो थाहा भयो नि। हो त्यसैले गर्दाखेरि त्यही आधारमा उनीहरूलाई मन्त्री दिने कामहरू भएको छ भनेर मान्छेहरूले अनुमान गरिरहेका छन्। यथार्थ तपाईँहरूले खोज्दै जानुहोस्। अब कार्की आयोगले खोज्ला, यो गौरीबहादुर कार्कीको आयोगले खोज्ला, अब कसले खोजेर अब एक न एक दिन अगाडि आउँछ।
गौरीबहादुर कार्कीको आयोगले होइन?
हामीलाई भन्दा अमेरिकामा बस्ने मान्छेले पहिले थाहा पाउँछन्, युरोपमा बस्नेले थाहा पाउँछन्। उहाँ लौडा लुमरले अमेरिकन राजदूत चाहिँ नि यो डिन थोम्सन भन्नेले यो सब गरायो भनेर उनले भनिन्। अब भनेपछि त यी नामहरू कताबाट आउँछन् भन्दाखेरि अमेरिकन एम्बेसीबाट आउँछन्। मागहरू कताबाट आउँछन्? जब नागरिकताको कुरा छ, टिबेटियनहरूलाई दिने, रोहिङ्गाहरूलाई दिने, बाहिरका मान्छेहरूलाई नागरिकता दिने, पासपोर्ट दिने, त्यो सब काम कसले गराइराखेको छ? त्यो त अमेरिकनले गराइरहेको छ। अमेरिकनको पनि अहिलेको ट्रम्पको सरकार होइन कि अघिल्लो सरकारले गरिराखेको छ।
हजुर।
ट्रम्पले स्वयं युएसएआइडी भन्ने एउटा ठग संस्था र त्यो पैसा लिनेहरूलाई ठग भनेका थिए। ती अहिले सबै ठगहरू यो सरकारका मन्त्री बनिरहेका छन्।
हजुर, अब चुनाव पनि नहोला छैन।
नेपालको मात्रै होइन, बिहारको चुनावमा पनि अहिले चाहिँ सरकारले यहाँ सम्पूर्ण डिआइजीहरूलाई बोलाएर तपाईँका हतियार लुटिएकाहरू, हतियार लुट्ने गुन्डाहरू को हुन् के हुन् सारा रिपोर्ट दियो।
हो हो,
भनेपछि भारतको चुनावमा समेत नेपालको सुरक्षा व्यवस्थाको अराजक स्थितिले उहाँ असर गरिरहेको छ, नेपालभित्र त जरुर गर्छ।
नेपालको लुटेको कैदी, भागेका कैदी होइन? हो
यसको अर्थ के छ भन्दाखेरि यो सरकारले जबसम्म ती सबै अपराधीलाई समात्न सक्दैन, ती सबै बन्दुकहरू फिर्ता लिन सक्दैन र यो काम नगरिकन उसले चुनाव गर्छु भनेर कसैले पत्याउँदैन।
हो हो, अब चुनाव पनि होला जस्तो छैन होइन? अब यो जेनजीहरू पनि अब दशौं टुक्रामा विभाजित छ।
छैन,
अब अहिले भएका पार्टीहरू पनि कोही चुनावमा जाने कोही चुनावमा नजाने भन्ने कुराहरू गरिरहेका छन् होइन? अब चुनाव नहुने त लगभग लगभग जो जो प्रधानमन्त्री भए पनि निश्चित जस्तो भइसकेको स्थिति। अब चुनाव नभयो भने के हुन्छ?
केही हुँदैन। बङ्गलादेशमा जस्तो जे अब पश्चिमाहरूले चाहन्छन्, उनीहरूको यहाँ स्वार्थ छ, उनीहरूको यहाँभित्र अनेक थरी लफडाहरू छ। खास गरी यो एमसिसी छ नि, अब जसमा इन्डियामा चाहिँ नि उद्योग धन्दाहरू अमेरिकनहरूले लगानी गरेर उत्तर प्रदेश र बिहारका गङ्गाका प्लेटोमा चाहिँ उनीहरूले उद्योग धन्दा व्यवसाय सुरु गर्ने, त्यसको लागि नेपालको बिजुली पानी र नेपालका सस्तो लेबरहरू लैजाने उनीहरूको त्यो योजना छ।
हो।
त्यो योजनामा सघाउनका लागि यो 90 करोड लगानी गरेर यो बवाल यहाँ गरेका हुन् र उनीहरूको त धेरै नै प्लानहरू छ।
हो।
अझै नेपालीहरूको मानसिक रूपमा नेपालीहरूलाई खतम पार्नका लागि पूर्वमा क्रिस्चियन स्टेट बनाउने, दक्षिणको कतिपय पार्ट इन्डियालाई लिन लगाउने, उत्तरको पार्टमा पनि त्यस्तै प्रकारका वितण्डाहरू मचाउने भन्ने पश्चिमाहरूको योजना छ। मैले बार बार भन्ने गरेको छु, तालिबानले जस्तो नेपालीहरूले एकता देखाएर सशक्त रूपमा प्रतिरोध गर्न सके र चिनियाहरू अथवा रसियनहरू अथवा अन्तर्राष्ट्रिय मित्र शक्तिहरूको सहयोग लिन सक्यो भने नेपाल बच्छ, होइन भने नेपालको बहुत दुर्दशा सुरु हुँदैछ। अफगानिस्तान र सोमालिया बनाउने प्लान चाहिँ डिप स्टेटको थियो, त्यसमा डिप स्टेट अगाडि बढिराखेको छ।
हजुर, अब नेपालको राजनीति कतातिर देख्नुहुन्छ तपाईँले? अन्तिममा तपाईँलाई प्रश्न।
होइन, नेपालको राजनीति चाहिँ नि विदेशीहरूले कब्जा जमाए, नेपालको राजनीति नेपालीहरूको हातमा रहेन, छैन।
छैन।
र यो विदेशीहरूले कब्जा जमाए। अब यो
राजाको सम्भावना कस्तो देख्नुहुन्छ?
पहिले चाहिँ मैले भन्ने गरेका थिएँ, यो माइक्रो म्यानेजमेन्टका कुरा तपाईँलाई भन्थेँ मैले, त्यो सूक्ष्म व्यवस्थापन, एउटा औपनिवेशिक सूक्ष्म व्यवस्थापन, त्यो चाहिँ उनीहरूले गर्दै गर्दै ल्याएर पूर्ण रूपमा आफ्नो कब्जामा लिएर गए नेपाली दलालहरू मार्फत।
म्यानेजमेन्ट हो। अब राजाको सम्भावना कस्तो देख्नुहुन्छ?
अब जहाँसम्म राजाको सम्भावना छ,
जेनजीको कुरा गर्दा हृदयेन्द्रको कुरा पनि गर्छन् होइन?
कुनै दिन थियो चैत वैशाखसम्ममा जताततै राजाको मात्रै चर्चा थियो। अहिले राजाका मान्छेहरूले चाहिँ नि आन्दोलनलाई एक प्रकारले चाहिँ नि अगाडि बढाउन सकेनन्।
दुर्गा प्रसाईले गर्ने भन्दैछन्।
दुर्गा प्रसाईको चाहिँ अब उनको ताल देख्दाखेरि उनी सिरियस छन् जस्तो त लाग्दैन।
खुट्टी देख्दै चाल पाइयो भन्ने हो क्या?
हो, खुट्टी देख्दै त्यो परिणाम थाहा हुन्छ। उनको चाहिँ नि कोसिस होला, आफू कोसिस त गर्छन् नि। अब उनको
राजालाई लगेर मेची पुलमा लगेर चाहिँ त्यो जुन परेवा उडाएर बत्ती बालेर उद्घाटन गरेका थिए होइन, सुरु गरेका थिए, देखिएन।
त्यसको केही परिणाम देखिएन। उनी परिणाम देखिएन र त्यति बेलाको जस्तो राजासँग उनको सम्बन्ध छ जस्तो पनि मलाई लाग्दैन। र अहिले चाहिँ नि राजतन्त्रको मुद्दा चाहिँ यदि उठाउने हो भने अब केही उडनठेउला केटाहरूले जेनजीको पछाडि लागेर राजाको कुरा उठाउँदा पनि त्यसको पनि कुनै परिणाम देखिएन, हास्यास्पदै देखियो। र त्यस्तै दुर्गा प्रसाईले गर्दा पनि
विदेशी डिप स्टेटले राजा चाहेनन्, त्यही त होला नि होइन कुरा?
डिप स्टेट त राजतन्त्र र नेपाल देशै चाहँदैन, नेपाललाई लुट्न चाहन्छ डिप स्टेट, नेपाललाई अफगानिस्तान बनाउन चाहन्छ, सोमालिया बनाउन चाहन्छ,
जेनजी आन्दोलन डिप स्टेटले गराएको भएदेखि अनि त्यहाँ त राजाको कुरा उठेन।
डिप स्टेटले गराएको हो।
राजाको कुरा नउठेपछि हामीले के बुझ्ने भन्दाखेरि डिप स्टेटले नेपालमा राजा चाहेन।
नेपालमा राजा भनेको स्थायित्वको लागि मान्छेले खोजेका हुन्। राजतन्त्र चाहने भनेका नेपाल राष्ट्रको राजनीतिक स्थायित्व खोज्नेहरूले भनिरहेको कुरा हो। तर त्यो स्थायित्वको लागि एकातिर राजाको प्रयास पनि उचित तरिकाले भइरहेको देखिँदैन, अर्कोतिर चाहिँ नि राजतन्त्रवादीहरू पनि जो आफूलाई राजतन्त्रवादी भन्छन् तिनीहरूको चाहिँ नि काम गराइ हेर्दाखेरि तिनीहरू डिप स्टेटकै भित्रभित्र दलाली गरिरहेको देखिन्छ। जस्तो राजेन्द्र लिङ्गदेन अथवा कमल थापाहरू चाहिँ कहाँ छन् त भन्दाखेरि आइडियु भन्ने पश्चिमा संस्थाका उनीहरू चाहिँ एजेन्टको रूपमा काम गरिरहेछन्,
International democracy union.
हो, इन्टरनेसनल डेमोक्रेटिक युनियनको काम गरिरहेछन्। अनि उनीहरूले फेरि धार्मिक स्वतन्त्रताका कुरा उठाइराखेका छन्। यसले गर्दाखेरि राप्रपा भनेको कुनै राजावादी अथवा हिन्दू राष्ट्र चाहने संस्था हो भन्ने लाग्दैन।
हजुर, हस्, अन्तमा हुनुहुन्छ तपाईँले तपाईँको फ्यान फलोवर्स जति पनि हुनुहुन्छ उहाँको लागि के भन्नुहुन्छ?
उनीहरूलाई मैले भने नि, अब यो जुन पश्चिमाहरूले जुन नेपालमा रडाको मचाएका छन्, जुन पश्चिमाहरूले चाहिँ नि डलरको खोलो बगाएर यहाँ चाहिँ नि हाम्रो कतिपय नेपालीहरूको मानसिकता बिगार्ने काम गरिरहेका छन्, यसमा सबैले सचेत हुनु पर्यो, दलालहरूलाई चिन्नु पर्यो र जो बडा चाहिँ नि तपाईँको चाहिँ नि साइबर जुन्टा बनाएर रवि लामिछाने टाइपका अथवा त्यो के अरे त्यो के सिके राउत टाइपका अथवा रेशम चौधरी टाइपका जुन हुलुज्जत गर्ने मान्छेहरू छन् नि, त्यस्तै गरेर अहिले धेरै तत्त्वहरू देखा परे, जस्तो बालेन शाह टाइपका अथवा त्यो एमसिएको डाइरेक्टर कुलमान घिसिङ टाइपका मान्छेहरू जुन आइरहेका छन्, यिनीहरूलाई चिन्नुहोस्, यिनीहरू कसको लागि काम गरिरहेछन्, नेपाल राष्ट्रलाई कति रडाको मचाइरहेका छन्, यस्ता तत्त्वलाई चिन्नुहोस्।
हो हो हो
नेपाललाई ध्वंस पार्ने विदेशी एजेन्टहरूलाई चिन्नुहोस्। नेपालमा चाहिँ नि तपाईँको अराजक स्थिति उत्पन्न गरेर फाइदा लिन चाहने जुन अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूलाई चिन्नुहोस्। र यदि कोही मित्र छन् भने तिनीहरूसँग अलिकति चाहिँ नि सम्बन्धहरू विस्तार गर्नुहोस्। त्यो यदि गर्न सकियो भने हामीले अझै पनि केही बिग्रेको छैन, एउटा सही मुकाममा जान सक्छौँ। अन्यथा होइन भने बहुत गाह्रो छ। राजनीतिक दलहरू पनि विश्वास गर्न लायकका छैनन्। राजनीतिक दलका नेताहरू साह्रै निकृष्ट टाइपका छन्। शेरबहादुर, केपी ओली, प्रचण्ड भनेका यिनीहरू चाहिँ बेला मौकामा चाहिँ बालेन र त्यो के अरे रवि लामिछाने भन्दा पनि उता गएर यिनीहरूले कुलमान घिसिङले भन्दा पनि अस्ति जस्तो आए नि, प्रचण्डले 10 ट्रक पैसा ओसार्दाखेरि त्यो एमसिसीको पैसा हो भनेर पनि आइराखेको छ नि।
हो,
हो, यसले गर्दाखेरि तपाईँको के भइराखेको छ भन्दाखेरि राजनीतिक दलका नेता र अहिलेका तथाकथित आन्दोलनकारीहरू जम्मै विदेशीको पैसा खाने दलाल देखिए। त्यसैले नेपाली जनताले सचेत हुनु पर्यो र चाहिँ नि सही रूपमा देशको कल्याणका लागि यी जो नेपालका शत्रुहरूलाई नाङ्गेझार पार्ने व्यक्तित्वहरूलाई तपाईँहरूले साथ दिनुहोस्।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोर्खा।